जापान आउँदा तपाईँले जापानिज एन यानि कि कति पैसा लिएर आउने सुन्नुहोस् है त। यो भिडियो तपाईँको लागि सबैभन्दा पहिला चाहिँ के के कुरामा चाहिन्छ त्यो अनुसारले पैसा ल्याउनुपर्छ र सबैले चाहिँ ल्याउनै पर्ने। तपाईँलाई अहिले जापानमा महँगी छ, सबै छ, त्यस कारणले गर्दा तपाईँले 1 लाख रुपियाँ जापानिज एन ल्याउनु भयो भने तपाईँका लागि इनफ हुन्छ र तपाईँलाई के के कुरामा त्यो पैसा आवश्यक पर्छ यो भिडियो हेर्दै गर्नुहोस् है त। सबैभन्दा पहिला तपाईँ जापान 1 लाख रुपियाँ लिएर आउनु होला र तपाईँले 1 लाख जापानिज एन है त, जापानिज एन 1 लाख ल्याइसकेपछि जापानमा तपाईँलाई चाहिनेहरू नम्बर 1 तपाईँलाई साइकल किन्नुपर्छ। जुन जापानमा तपाईँले एकदमै सस्तो साइकल किन्नुभयो भने 20-25 हजार पर्न जान्छ। राम्रो ठिक्कको किन्नुभयो भने 30 देखि 35 हजार र 40 हजारसम्मको एउटा साइकल पर्छ यदि नयाँ साइकल किन्नुभयो भने। र तपाईँले यदि पैसा बचाउन चाहनुहुन्छ, तपाईँ सेभिङ गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ सस्तो खाले सेकेन्ड ह्यान्ड साइकल पनि 1000-1500मा किन्न सक्नुहुन्छ। जस्तै यो मेरो साइकल हो जुन मैले 15 हजारमा किनेको हो है त। त्यस कारणले गर्दा।